नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। म चन्द्रा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो सहयात्रा युट्युब च्यानल र हामीले यो युट्युब च्यानल मार्फत तपाईँको माझमा विभिन्न भिडियोहरू राख्दै आएका छौँ र आज पनि हामी एउटा त्यस्तो सङ्घर्षशील सशक्त महिला तपाईँको माझमा एउटा भिडियो उहाँसँग बसेर हामीले बनाइरहेका छौँ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र अझ विशेष गरी सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। त्यस्तो महिला जो आजभन्दा करिब करिब 11 वर्ष पहिला उहाँको श्रीमानलाई गुमाउनु भएको थियो, उहाँको जीवनसाथीलाई। त्यसपछिका दिनहरू उहाँका कस्ता रहे, कतिको उहाँले सङ्घर्ष गर्नुभयो, उहाँको जीवन कथाले तपाईँ हामीलाई एउटा नयाँ सन्देश दिन सक्छ। जुन हाम्रो समाजमा महिलाहरू हुनुहुन्छ, जब विधवा हुनुहुन्छ अनि उहाँ हरेक चिज मबाट गुमिसक्यो, अब म कसरी बाँच्ने भनेर निराश भएका उदाहरण हामीले धेरै देख्छौँ त्यस्ता महिला दिदीबहिनीहरूलाई। त्यस्तो महिला दिदीबहिनीहरूको लागि एउटा उदाहरणीय महिला बन्नुभएको छ। उहाँ हुनुहुन्छ रेखा बस्नेत, मेरो साथमा हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। अब म उहाँसँग रहेर केही कुराकानी गर्छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला कृपया पनि भन्न चाहन्छु। रेखाजी, यहाँलाई सर्वप्रथम स्वागत छ।
नमस्ते, धन्यवाद।
मेरो पनि नमस्कार। तपाईँ एउटा उदाहरणीय महिलाको रूपमा चिनिँदै आउनुभएको छ होइन। करिब करिब आजभन्दा 11 वर्ष पहिला यहाँको जीवनसाथीले बाइक दुर्घटनामा यहाँलाई छोडेर जानुभएको थियो।
हजुर।
जुन दुर्घटनामा तपाईँ पनि पर्नुभएको थियो, तर तपाईँ बाँच्नुभयो होइन, उहाँ तपाईँलाई छोडेर जानुभयो। त्यसपछिका दिनहरू तपाईँका कसरी सुरुवात भए अलिकति बताइदिनुहोस् न हामीलाई।
त्यसपछिका दिनहरू सङ्घर्षशील। अब एउटा एकल महिला यसरी आफ्ना उद्योग व्यापार अनि यो परिवार, यो बालबच्चादेखि लिएर सर्वस्व पुरुष पनि मै, श्रीमान पनि मै, श्रीमती पनि मै, अभिभावकको भूमिकामा खेल्दै आउँदाखेरि सम्पूर्ण जिम्मेवारी मैमाथि आउँदै गर्दाखेरि अब बाधा त हुन्छ नै, नहुने कुरै भएन।
हजुर, सम्पूर्ण जिम्मेवारी तपाईँमा आइपर्यो। सबै जिम्मेवारी त्यसपछि आफ्नो काँधमा लिएर फेरि नयाँ जीवन सुरुवात गर्नुभयो यहाँले।
हजुर, नयाँ जीवन।
अत्यन्तै खुसी लागेको छ आज तपाईँसँग यसरी भेटघाट हुँदा मलाई पनि गर्व महसुस भएको छ होइन।
हजुर
त्यसपछि लगत्तै फेरि तपाईँ मिलमा दुर्घटना पर्नुभयो, जुन मिलमा तपाईँ अहिले त्यहीबाटै आयस्रोतको रूपमा बाँचिराख्नु भएको छ होइन, तपाईँको जीविकोपार्जन त्यहीबाटै भइरहेको छ।
हजुर
त्यो मिलमा पर्दाको अलिकति हामीलाई त्यो विगतलाई स्मरण गराइदिनुहोस् न, कसरी पर्नुभएको थियो त्यो मिलमा दुर्घटनामा?
हजुर। म मिलमा बिहानको 7 बजेको टाइममा म चिया, बुहारीले चिया रोटी बनाएको थिएँ। मैले कहिले पनि रोटी खाँदैन थिएँ।
हजुर
त्यो दिन सायद मलाई भगवान्ले नै यो रोटीले तँलाई बचाउँछ भनेर हो कि किन, म त्यो दिन जाँदै थिएँ, बुहारीले आमा रोटी खाएर जानुहोस् भनेर भनिन्। अनि पछि मैले रोटी टुक्रा पारेर पनि खान भ्याएन, परक्कै रोटी बेरेँ अनि यसरी चिया खाँदै म निक्लिँदै गएँ।
हजुर
जाँदाखेरि त्यहाँ हलरमा धान लगभग 12-13 मुरी धान कुटिरहेको थियो।
हजुर
अनि कुट्दै गर्दाखेरि त्यहाँ एउटा फिरफिर गर्ने यति लामो त्यो ऊ हुन्छ, त्यसमा डब्बा छिरा छ, केही अल्झिन्छ भनेर त्यो डब्बाको धागो चुड्यो रहेछ।
हजुर हजुर
त्यो धागोलाई डब्बालाई निकालेर यहाँ आएर टालो बाँधेर उहाँ गएँ। अनि मिस्त्री दाइले तेल पेलाइरहनु भएको थियो।
हजुर,
अनि त्यो तेल पेलाउँदै गर्दा दाइ यो मैले डोरी बाँधेँ भनेर भने, उहाँलाई पनि खै के भयो, उहाँले बाँधिदिएको भइदिए भए, गइदिएको भइदिए भए सायद के हुन्थ्यो होला।
सँगै हुनुहुन्थ्यो त्यति बेला?
पछि म त्यो बाँध्न जान्छु भन्ने बेला मलाई पहिले केले आँखा छोप्यो अनि मलाई यहाँबाट ढकले जस्तो लाग्छ।
हजुर
कपाल चाहिँ मेरो नुहाउन त नुहाएकै थिएँ, यहाँसम्म थियो, टोपी लगाएको थिएँ।
हजुर, लामो थियो,
अनि पछि सल जाडो समयमा टप्स स्वेटर धेरै कपडाहरू लगाएको थिएँ।
जाडो समयमा हो। हजुर हजुर,
अनि त्यहाँ एक्कासी मलाई बेरिकन अनि पछि बेरेर धेरै टाढा फाल्यो। फालेपछि पछि म यो हातको भरमा गएँ, पुरै यो कान छिन्नेर यो उख्लेर अहिले पनि मेरो यो आँखी भाउ छैन।
यो सबै यो फेस चाहिँ उतारेको बाहिरको
सबै यो यहाँदेखि टाँका, यहाँदेखि टाँका, कान छिन्निएको अवस्था।
हामीले देखिरहेका छौँ, हाम्रो दर्शकहरूले देखिराख्नु भएको छ होइन।
त्यही पनि मलाई कुनै पनि जान थाहै थिएन कि मेरो यो चोटको महसुसै छैन।
चोटको महसुस भएन त्यति बेला,
आउन चाहिँ म एकदमै बेहोसी तालमा आएको छु, तर मलाई यो भएको छ भन्ने कुरा मलाई थाहा छैन।
सबै उत्रिएको थियो यो भाग।
उत्रेको थियो।
तपाईँको फोटाहरू मलाई देखाउनु भएको छ योभन्दा अगाडि होइन, त्यो फोटाहरूमा तपाईँको फेस रक्ताम्य भएको छ, बाहिरको छाला बनावट सबै निस्केको छ क्या होइन।
हजुर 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 हजुर
त्यो अवस्थामा सायद अरूले देख्दाखेरि कति फरक के देख्नुभयो, के सोच्नुभयो होला होइन। हामी अहिले पनि महसुस गर्न सक्छौँ त्यो ताजा रूपमा। हामीलाई तपाईँको फोटो हेर्दै गर्दा मलाई पनि कस्तो कता कता एकदम कस्तो कस्तो खालको महसुस भइरहेको छ, तपाईँले देखाउनु भएको थियो अलि अगाडि होइन।
हजुर हजुर
अनि म अलिकति पहिलाको दिनमा पनि फर्केँ, जुन बेला तपाईँको श्रीमान बाइक दुर्घटनामा पर्नुभएको थियो त्यति बेला तपाईँ पनि सँगै हुनुहुन्थ्यो।
सँगै थियो
त्यति बेला श्रीमानलाई कस्तो अवस्थामा देख्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो र तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
श्रीमान र म। बाइक चाहिँ यहाँबाट धेरै लगभग 3-4 मिटर जति परै थियो।
कहाँ जाने भनेर हिँड्नुभएको थियो तपाईँहरू?
हामी माइत। अनि बाइकमा लोटिसकेपछि मैले उहाँको कम्मर पक्रेर आएको, उहाँको काखमा, मेरो काखमा उहाँ यसरी झुप्रुक्कै अगाडि उहाँ गएको, म पनि हुइँका माथि गएको। अनि पछि एक्कासी झङ्ल्याङ झुङ्लुङ्ग बिउत्या जस्तो भयो।
हजुर
अनि पछि मैले मेरो उहाँलाई के भयो बाबा के भयो भनेर मैले यसरी उठाउँदाखेरि लथरक्कै पर्नु भएको थियो। अनि पछि बेहोसमै कता कताबाट मान्छे जुट्नुभयो।
बेहोसमै हुनुहुन्थ्यो?
जुटेपछि पछि खै कहाँबाट ध्यान आयो के गर्यो, पछि तुलसीपुर गइयो। अनि कपडाहरू मेरा पुरै यहाँबाट च्याथेर कुर्ता सुरुवाल च्याथेको थिएँ, त्यस्तो भएको थियो।
हजुर। त्यसपछि उहाँ बेहोसमै बित्नुभयो कि पछि तपाईँहरूसँग फेरि बोलचाल भेटघाट भयो केही समय पछाडि?
नै केही भएन। यहाँबाट लखनऊ लगे 6 दिनसम्म पनि उहाँको होस खुलेन, नबोलेरै जानुभयो।
नबोलेरै उहाँ जानुभयो। अनि त्यसपछिका दिनहरू त अब एकल महिलाहरूलाई जिउन कति गाह्रो हुन्छ त्यो महसुस हामीले पनि गरिरहेका छौँ होइन। तपाईँले श्रीमानसँग कुनै पनि कुरा गर्नै नपाउँदै उहाँ जानुभयो होइन, अत्यन्तै दुःखदायी घटना पनि हो त्यो।
हजुर हजुर
त्यसपछि तपाईँ फेरि जिउने प्रयास गर्नुभयो, फेरि मिलमा पर्नुभयो, त्योबाट पनि बाँच्न सफल हुनुभयो। अलिकति तपाईँ राजनीतितिर पनि नजिक हुनुहुन्छ होइन, मैले यो प्रसङ्गलाई पनि जोड्न चाहेँ।
हजुर।
राजनीतिमा प्रवेश गर्दै गर्दा त्यहाँबाट कस्तो खालको शिक्षा सिक्नुभयो यहाँले?
राजनीतिकमा शिक्षा पाइन्छ भने किनभने अब त्यहाँ जस्तालाई तस्तै छ भन्छु म त।
हजुर, तपाईँको भोगाइ त्यो रहेको छ।
किनभने मेरो भोगाइ कतिपय महिलाहरू दिदीबहिनीहरूलाई राजनीतिकले बिगारेको छ, कतिपय दिदीबहिनीहरू अगाडि पनि बढ्नु भएको छ, त्यसमा आफूमा भर पर्ने कुरो हो।
हजुर
मेरै घर परिवारमा मेरै छोराले राजनीति गर्ने होइन भन्दै पटक पटक अब उसको बानीलाई मैले अहिले भन्न सक्दैन, किनभने मबाटै ऊ गइसक्यो।
हजुर हजुर। छोरा पनि हो। त्यसपछि हामीले यो प्रसङ्गलाई जोड्न चाह्यौँ, राजनीति विषयलाई मैले अलिकति यहीँनिर छोडेँ। त्यसपछि लगत्तै तपाईँमा अर्को दुर्घटना आइपऱ्यो, छोराले पनि तपाईँलाई छोडेर जानुभयो होइन, कलिलो उमेरमा, जब एउटा मात्रै छोरा तपाईँसँग हुनुहुन्थ्यो र एउटा छोरी हुनुहुन्छ, र त्यो अवस्थालाई पनि त तपाईँले अहिले महसुस गर्नुभयो, त्यो दुःखदायी घटना पनि तपाईँसँग छ।
हजुर हजुर
छोरा बितिसकेपछि झन् अर्को एउटा दुर्घटना तपाईँमाथि आइपऱ्यो र पनि तपाईँ यसरी अहिले समाजमा म भित्र केही छैन है भन्ने खालको आभास दिलाएर बाँचिराख्नु भएको छ।
हजुर।
कसरी यो शक्ति आयो तपाईँ बिचमा, तपाईँभित्र होइन? कसैले एउटा साथ सपोर्ट हुन्छ नि, आफन्तहरू माया हौसला दिने खालको, त्यो हो कि तपाईँ आफै भित्रबाट एउटा त्यो नयाँ भनौँ न हौसला जन्माउनु भयो? यो पनि अलिकति हामीलाई बताइदिनुहोस् न।
माया चाहिँ चाहिन्छ, माया किनभने माया नभएर मान्छे बाँच्न सक्दैन।
हजुर
सर्वप्रथम परिवारको माया, परिवारले, मेरो परिवार एकदमै समझदार परिवार, मेरो देवर सासू ससुरा, मेरो नन्दहरू, मेरा बुवा आमा, मेरा छोराछोरी सबैले मलाई माया पाएकै, सपोर्ट पाएकै कारणले म यसरी साहसी बनेर त्यसमा व्यक्तिगत मेरो साहस चाहिँ मैले आफैलाई गौरव गर्छु।
हजुर, छँदैछ तपाईँको। हजुर
मैले पछाडि मेरा गरेका विगतका दिनहरूलाई म कसरी यहाँसम्म आएँ, मैले किन यसरी दुःख गरेँ र अब मैले दुःख गर्दैन कि जस्तो कतिको बेलामा हार खान्छु, अनि हार खाँदै बेलामा पनि फेरि होइन मैले यसरी हार खान हुँदैन, कसैले राम बनेर कसैले गणेश बनेर भगवान्हरूले त्यो के अरे नाम ल्याउनु भएको छ भने म एउटा एकल नारी, एउटा सच्चा नारी, एउटा श्रीमानको अस्तित्वलाई जोगाएर म यो लाई अगाडि बढाउँछु भनेर आफूमै हिम्मत।
हजुर हजुर। अनि त्यति बेला जब तपाईँ विधवा हुनुभयो, एकल महिला हुनुभयो होइन, त्यति बेला उमेर यहाँको कलिलै थियो होला पक्कै पनि। कति वर्ष हुनुहुन्थ्यो?
म 36 वर्षमा
36 वर्ष भनेपछि लगभग लगभग अब त्यो कलिलो उमेर हो क्या होइन।
कलिलो। हजुर
अहिलेको जमानामा लगभग 30-35 वर्षको उमेरमा विवाह गर्ने महिलाहरू पनि थुप्रै हुनुहुन्छ हाम्रो नेपाली समाजमा।
हजुर
अब हरेक कुराहरू परिवर्तन भए सँगसँगै तर पनि यहाँ त्यो अवस्थामा पनि यसरी बस्नुभयो।
हजुर
कहिलेकाहीँ अलिकति फरक कुरालाई पनि हामी जोड्न चाहन्छौँ। यहाँ विवाहका प्रस्तावहरू आए कि आएनन् यहाँलाई?
हजुर
किनकि त्यो बेला तपाईँ जवानी अवस्थामा हुनुहुन्थ्यो होइन, तपाईँमाथि आँखा लाउनेहरू पनि थिए होला सायद।
हजुर
एकल महिला भएको नाताले एकातिर स्वार्थको भावनाले पनि भन्न सक्छन्, अर्कोतिर तपाईँसँग नजिक हुने मान्छेहरू जो भावना र विचारले मेल खाने मान्छेहरू पनि त भेटिएको थियो होला होइन र?
हजुर हजुर।
यो कुरालाई कसरी पुष्टि गर्नुहुन्छ?
हुन्छ। अब कतिपय आफन्तहरूले यसरी दुःख काटेर बस्नु हुँदैन, तेरो छोरा छ, बुहारी छ, आफ्नो गृहस्थी गरेर खान्छन्, तेरो जिन्दगी अझै लामो छ, भोलि दुःख पाउँछस्, आफन्तीहरूले पनि लाग्नु भयो बिहा गर्ने भनेर।
हजुर,
व्यक्तिगत अहिले यो अहिलेको चलन चल्ती बाहिरिया मायाहरूमा म त्यति गर्न चाहेन र त्यो मायाको आवश्यकता पनि छ। त्यो यति हुन्छ मान्छेलाई अब आफूमा एउटा मायामा जोडिएको एउटा मान्छेको नै सहयोग हो, साथ हुनुपर्छ।
त्यो हुन्छ मान्छेलाई होइन? हजुर, साथ हुनुपर्छ जस्तो लाग्छ। यहाँको त्यो भोगाइले भनिरहेको छ।
र मैले पनि
यहाँको जुन अहिले यति लामो समयसम्म एकल महिला भएर बाँच्दै गर्दा जीवनमा त्यो पनि महत्त्वपूर्ण रहेछ, जुन चाहिँ आफ्नो बाउआमा छोराछोरी समाजले दिने मायाभन्दा बेग्लै खालको माया पनि चाहिन्छ भन्ने यहाँलाई महसुस भएको छ।
त्यो हुन्छ चाहिँ चाहिन्छ भने र मभन्दा पछि अब एउटा अलिकति अनारी एकल महिलाहरूलाई यसरी पीडादायक भएर नबस्न मैले सल्लाह सुझाव पनि दिन चाहन्छु।
तपाईँको शिक्षा आज हामीले लिइरहेका छौँ, अत्यन्तै हामीलाई पनि खुसी लागेको छ। दर्शकवृन्द, तपाईँले पनि देखिसक्नु भएको छ, एउटा सङ्घर्षशील सशक्त महिला भन्न चाहन्छु। उहाँलाई मेरो तर्फबाट पनि अत्यन्तै खुसी म व्यक्त गर्न चाहन्छु। उहाँले अझै पनि आउँदा दिन आउँदा बसाइहरूमा एउटा उदाहरणीय महिला भएर काम गर्न सक्नुहोस् होइन। राजनीतिमा पनि जोडिनु भएको छ, त्यतातिर पनि अलिकति तपाईँको पहुँच छँदैछ होइन, तपाईँको ज्ञान पनि छ। हामी एकैछिन तपाईँले काम गर्दै आएको त्यो मिललाई पनि देखाउँछ, जुन मिलमा तपाईँ पर्नुभएको थियो र यसरी राम्रो सुन्दर अनुहारलाई तपाईँले छेद विच्छेद तपाईँलाई पुर्याएको थियो त्यही मिल, र जुन मिलमा अहिले तपाईँले पछिल्लो समयमा आफ्नो परिवारको जीविकोपार्जन गराउँदै आउनुभएको छ, त्यो मिललाई पनि हामी यति बेला देखाउन चाहन्छौँ होइन।
हजुर,
हाम्रो दर्शकको जिज्ञासा पनि हुनसक्छ।
हस्,
दर्शकवृन्द, हामी यति बेला रेखा बस्नेत जुन सङ्घर्षशील महिला हुनुहुन्छ, तपाईँलाई मैले अघि भर्खरै मात्र देखाएँ। उहाँले यही मिलमा परेर उहाँले आफ्नो सुन्दर अनुहारलाई यसरी बिगार्नुभयो। यही मिलमा उहाँले जीविकोपार्जन गर्दै आउनुभएको छ, तपाईँले यहाँ हेरिसक्नु भएको छ। यही मिलबाट उहाँले आएको आय स्रोतले आफ्नो परिवारलाई पाल्दै र आफू पनि बाँच्दै आउनुभएको छ। मैले तपाईँलाई देखाएँ। यति बेला रेखा बस्नेतलाई तपाईँले देखिसक्नु भएको छ, उहाँ नै हो यो मिलमा परेर शारीरिक रूपमा पनि अलिकति कमजोर हुनुभएको थियो र यसरी उहाँले मिल चलाउनुहुन्छ। यसरी उहाँले पुरुषले गर्ने काम पनि आफै गर्नुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। रेखाजीलाई मैले फेरि पनि सोध्न चाहेँ, रेखाजी, अहिले तपाईँ पछिल्लो समयमा बजारमा एउटा गीत पनि ल्याउनु भएको छ होइन?
हजुर,
गीत, जुन गीत तपाईँले आफ्नै जीवनमा मेल खाने गीत आँसु बगाई बगाई एल्बममा एउटा गीत लिएर पनि आउनुभएको छ। त्यो गीत हामी एउटा टुक्का सुन्न सक्छौँ यति बेला?
हजुर।
हजुर, हामीलाई सुनाइदिनुहोस् न त्यो गीत पनि। बजारमा उहाँले एउटा एल्बम पनि ल्याउनु भएको छ, आफ्नै जीवन कथामा आधारित एउटा गीत पनि ल्याउनु भएको छ। हामी उहाँको एक टुक्का गीत सुन्छौँ।
खोस्यो आज हाँसो र खुसी, हाँसो र खुसी, लाग्छ मलाई नबाँची मरु कि आँसु बगाई बगाई, लाग्यो दैव खोसेर आज मेरो मेरो साथ छुटाई, लाग्यो दैव खोसेर आज मेरो मेरो साथ छुटाई।
अत्यन्तै मिठो गीत, जुन गीत तपाईँको जीवनमा पनि त्यही घटना घटेको छ होइन। अत्यन्तै धेरै श्रोता दर्शकले पनि यो गीत मन पराइदिनु भएको छ र पछिल्लो समयमा आफ्ना मनका पीडाहरू तपाईँले साहित्यिक सिर्जनामा पनि व्यक्त गर्दै आउनुभएको छ। तपाईँको फेसबुक प्रोफाइलमा पनि हामी देख्न सक्छौँ होइन।
हजुर,
र तपाईँका धेरै सिर्जनाहरू छन् जुन सिर्जनामा तपाईँको यथार्थ कथा पनि लुकेको छ। हामी कुनै सिर्जना पनि सुन्न सक्छौँ यति बेला?
हजुर।
एउटा सुनाइदिनुहोस् हामीलाई। तपाईँको हातमै डायरीहरू छन् होइन धेरै।
म यसैमा समेटेको खुसी हुन आफै सिक भन्ने, मैले आफैमा परिवर्तन गर्नुपर्छ र आफ्नो मनलाई आफै खुसीमा ल्याऊ, खुसीमा हुनु, खुसी आफै हुनुपर्छ भन्ने एउटा भावना, आभास, म भित्र भएको आभासलाई लिएको छु।
हजुर हजुर।
खुसी हुन आफै सिक, अरूको देखावटी होइन। खुसी हुन आफै सिक, अरूको देखावटी होइन। आफ्नो भाग्य आफै चिन, अरूको खुसीमा होइन। खुसी जति तिम्रो भयो दुःख मलाई दियौ होइन। खुसी जति तिम्रो भयो दुःख मलाई दियौ होइन। अब तिम्रो रहर जति सबै जन्जिरले बाँध्यौ होइन। अब तिम्रो रहर जति सबै जन्जिरले बाँध्यौ होइन। भो मलाई चाहिँदैन खुसी दुःखमा सुहाउँछ होइन। भो मलाई खुसी चाहिँदैन दुःखमा सुहाउँछु होइन। तिमी बस फुलको बगैँचामा म बसुला भिरमा होइन। लेखेको हुन्छ भन्थे यो निधारले देखायो आज होइन। लेखेको हुन्छ भन्थे यो निधारले देखायो आज होइन। तिमी गर रूपको घमण्ड म मजाले हेर्छु होइन। तिमी गर रूपको घमण्ड म मजाले हेर्छु होइन।
यस्ता यस्ता भावनाहरू पनि यहाँले कोर्नुहुन्छ र एउटा उदाहरणीय महिलाको रूपमा पनि तपाईँ चिनिँदै आउनुभएको छ। यो त हामीले सामान्य रूपमा तपाईँको एउटा भिडियो लग्यौँ। आउँदो बसाइमा अझ हामी तपाईँको सम्पूर्ण जीवन कथालाई हामी लिने प्रयास गर्नेछौँ।
आज भने हामी आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएको छ रेखाजी, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी यता यहाँको छोरी पनि हुनुहुन्छ होइन? छोरी पनि हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। उहाँको अहिले सन्तानको नाममा एउटा छोरी मात्रै हुनुहुन्छ, छोराले उहाँलाई छोडेर गइसक्नु भएको छ सदाको लागि। र बुहारीलाई, उहाँको बुहारीलाई हामीले भेट्न सकेनौँ, अहिले माइतीमा जानुभएको रहेछ। छोरी पनि हुनुहुन्छ, यहाँको नाम के पर्छ?
नमस्ते, मेरो नाम सनम बस्नेत रेग्मी।
सनम बस्नेत रेग्मी, यहाँको विवाह भइसकेको छ।
हजुर हजुर।
अनि आमाको यो ठुलो साहसलाई के भन्न चाहनुहुन्छ यहाँले?
खुसी लाग्छ देख्दाखेरि, राम्रो लाग्छ। हाम्रो आमा यतिसम्म हुनुहुन्छ, बुवा भने पनि आमा, आमा भने पनि आमा हुनुहुन्छ जस्तो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर
अनि आमालाई भोलि गएर तपाईँ उहाँको नाम सन्तानको नाममा एउटा मात्रै छोरी होइन, छोरा हुनुहुन्थ्यो, छोरा पनि करिब करिब एक वर्ष अगाडि यो संसारबाट बिदा भइसक्नु भएको छ।
हजुर।
छोरा अनि छोरीले दिने माया दिन सक्नुहुन्छ आमालाई?
सक्छु, अब प्रयास गरिरहेको छु मैले पनि।
कहिलेकाहीँ दुःख सुखका कुरा हुन्छ कि हुँदैन आमासँग?
हुन्छ, कहिलेकाहीँ हुन्छ।
हुन्छ है।
अनि
अनि तपाईँको आमा त एउटा तपाईँको मात्रै आमा नभएर तपाईँ जस्तै धेरै छोरीको आमा बन्नुभएको छ र एउटा असल नारी पनि बन्नुभएको छ।
हजुर,
म आफैलाई पनि उहाँको भिडियो लिँदै गर्दा आज उहाँको धेरै कुराकानी सुन्दै गर्दा कता कता एकदमै गर्व महसुस पनि भएको छ होइन। तपाईँको आमाको ठाउँमा अन्य कुनै आमा भएको भए सायद त्यो जवानीको बेलामा छोराछोरी छोडेर जाने आमाहरू पनि थुप्रै हुनुहुन्छ। यस अर्थमा कस्तो रूपमा बुझ्नुहुन्छ आफ्नो आमालाई? आमाको पनि त छुट्टै खालको एउटा चाहना इच्छा हुनसक्छ होइन?
आफ्नो चाहनाहरू मारेर हामीलाई अगाडि बढाउन खोज्नु भएको खुसी लाग्छ देख्दाखेरि। आफ्नो रहर इच्छाहरू आफ्नो मनमा दबाएर आफ्नो हामीलाई हौसला दिइराख्नु भएको, हाम्रो भविष्यको लागि हाम्रो लागि यतिसम्म गर्नुभएको खुसी लाग्छ देख्दाखेरि। यो ठाउँमा अरू भए भए सायद हामीलाई यस्तो हुन्थेन होला। बुवा भए पनि बुवाले सायद अर्को आमा ल्याइसक्नुहुन्थ्यो होला। आजसम्म हामी माया पाएरै बसिरहेछौँ जस्तो लाग्छ।
हुन्छ, एकदमै तपाईँले भोलिका दिनहरूमा छोरा र छोरीको दुवै भूमिका आमाप्रति गरेको हामी देख्न पाऊँ है, अत्यन्तै हामी मनैदेखि नै कामना गर्न चाहन्छौँ।
हजुर,
र यता रेखाजी, तपाईँले पनि आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो होइन, म धन्यवाद दिन चाहन्छु। आउँदो बसाइमा अझ हामी तपाईँको सम्पूर्ण जीवन कथा प्रस्तुत गर्नेछौँ यही भिडियो मार्फत। र आज भने अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो पहुँचबाट आइदिनु भयो मेरो घरसम्म, मलाई माया गरेर मेरा लुकेका प्रतिभाहरू, मैले पाएको दुःख, मेरो दर्दहरूलाई हाम्रो अगाडि पनि मेरा शब्दहरू, मेरा सृजनशील कविताहरू, गीतहरू पनि रेडियो मार्फत लगाइदिनु भएको छ। यहाँसम्म आइदिनु भएको चन्द्रा म्याडमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने यहाँसम्म हाम्रो चन्द्रा म्याडम आएर मेरो यो बिग्रियो के भयो, अन्तिममा म के भन्न चाहन्छु भने किनभने मलाई यो मेरै घरमा आएर मेरा इन्टरभ्यू, मेरा सिर्जना कविता, मैले पाएको दुःख, एउटा एकल महिलाका आवाजहरूलाई हाम्रो विश्वभरिलाई चिनाउन र विश्वभरिलाई म प्रतिको माया देखाउन र मैले पनि दिने माया, मैले पनि पाउने माया विश्वभरिलाई फिजाउन लागि मेरो घरमा आइदिनु भयो। म धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु चन्द्रा म्याडम, यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो। म जस्तै महिलाहरू यस्तै गाउँ गाउँमा लुकेका प्रतिभाहरू फेरि पनि ल्याइदिनुहुन्छ भन्ने आशा राख्दै म बिदा हुन्छु। नमस्ते।